Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Biratnagar पुगेर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू ओरिजिनल माओवादी नभएको बताएका छन्। मदन भण्डारी तत्कालीन मालेका महासचिव बन्नु र आफू एकता केन्द्रको महासचिव बन्नुमा कुनै न कुनै संयोग रहेको बताउँदै भण्डारीले प्रतिपादन गरेको विचार जनताको बहुदलीय जनवाद अहिलेको नेकपाको ठूलो सम्पत्ति रहेको उल्लेख गरेका छन्। एकता केन्द्रको महासचिव भएपछि पहिलो केन्द्रीय कमिटिको पहिलो बैठकले अहिले नै जनयुद्ध गर्ने स्थिति छैन, हतियार ओडारमा लगेर राख्नुपर्छ भनेर निर्णय गराउने मै हुँ, प्रचण्डले भने। प्रचण्ड भन्ने बित्तिकै हिंसाको पर्याय भनेर जसरी बुझ्ने गरिएको छ त्यो सही होइन। अध्यक्ष प्रचण्डले जनताको बहुदलीय जनवादलाई आफूले निषेध नगरेको बताएका छन्। जनताको बहुदलीय जनवादलाई हामीले निषेध गरेका छैनौं, उनले भने। जनताको बहुदलीय जनवाद हामी सबैको राजनीतिक पुँजी हो भन्ने मानेका छौं। एकीकृत पार्टीको राजनीतिक पुँजीको रूपमा हाम्रो दस्तावेजमा व्याख्या गरिएको छ। प्रचण्डले माओवादीले सञ्चालन गरेको जनयुद्ध पनि अहिलेको एकीकृत पार्टीको साझा सम्पत्ति भएको उल्लेख गरेका छन्। विगतका सबै कुराहरू हामी सबैको साझा पुँजी भयो, उनले भने। हाम्रो दस्तावेजमा माओवादी जनयुद्धले खेलेको भूमिका पनि सकारात्मक रूपले उल्लेख गरिएको छ। प्रचण्डलाई पनि सबैको साझा सम्पत्ति बनाइएको छ। आफूलाई र नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओली दुवै मूर्ख भएर नै एकता सम्भव भएको प्रचण्डको दावी छ। 2064 सालको पहिलो संविधान सभामा अनपेक्षित रूपमा जित हासिल गरेको तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डले जित्दाखेरि कसरी भुइँ छाडिने रहेछ भन्ने आफूलाई अनुभव रहेको उल्लेख गरे। जित्दाखेरि कसरी धरती छाडिँदो रहेछ भन्ने मलाई थाहा छ, उनले भने। त्यति बेला एमाले अनपेक्षित रूपमा हार्दा कतिको हतोत्साहित भएको थियो भन्ने अनुभव पनि हामीले गरेका छौं। 2070 सालमा माओवादी तेस्रो पार्टी हुँदा कस्तो हालत हुँदो रहेछ भन्ने पनि मलाई थाहा छ। यसैबीच उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेकपाका दुई अध्यक्षबीच आलोपालो प्रधानमन्त्री हुने सहमति नभएको दावी गरेका छन्। तर उनले पार्टीको जिम्मेवारी भने आवश्यकता अनुसार हेरफेर हुन सक्ने बताएका छन्। नेकपा अध्यक्ष द्वय बीच आलो पालो सरकारको नेतृत्व गर्ने विषय बाहिर आएको छ। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी समेत सम्हालेका पोखरेलले विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग उल्टै प्रश्न गरे। केपी ओली र प्रचण्ड आलो पालो प्रधानमन्त्री हुने भनेर कहाँ सहमति भएको छ? प्रधानमन्त्रीमा आलो पालो नभए पनि पार्टी नेताको जिम्मेवारी भने आवश्यकता अनुसार हेरफेर हुन सक्ने पोखरेलले बताएका छन्। प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष प्रचण्डबीच केही समयदेखि विवाद बढेको विषय बाहिर आएको छ। तर रक्षा मन्त्री पोखरेलले मिडियामा आए जस्तो पार्टी अध्यक्ष दुवैबीच कुनै विवाद नरहेको दावी समेत गरेका छन्। फरक प्रसंगमा रक्षा मन्त्री पोखरेलले विगत र आगतमा भएका जस्तासुकै अपराधको अनुहार नहेरी सरकारले अनुसन्धान गर्ने बताएका छन्। तथ्यसहित बाहिर आएका अपराधका घटनामा संलग्नको अनुहार र पद केही नहेरी सरकारले कारबाही गर्छ, पोखरेलले भने। तत्कालीन माओवादीले चलाएको सशस्त्र जनयुद्धलाई भने अपराधसँग जोडेर हेर्न नहुने उनको मत छ। संचारकर्मीहरूको जिज्ञासामा उपप्रधान मन्त्री पोखरेलले सांसद अफ्ताब आलमलाई पूर्वाग्राही बनेर पक्राउ गरेको कांग्रेस आरोप निराधार भएको बताएका छन्। सर्वोच्च अदालतले फैसला गरेर कार्यान्वयन गर्ने आदेश दिएकाले कांग्रेसले यसलाई सहज रूपमा लिनुपर्ने पोखरेलको भनाइ छ। पोखरेलले विप्लव माओवादीले हत्या हिंसाको घटना नत्यागेसम्म वार्ता हुन नसक्ने प्रश्न पारेका छन्। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबीच आलो पालो सरकारको नेतृत्व गर्ने कुनै सम्झौता नभएको बताएका छन्।
विराटनगर विमानस्थलमा आज बिहान संचारकर्मीसँग कुरा गर्दै उनले दुवै अध्यक्षबीच पार्टी एकीकरणका बेला त्यस्तो कुनै सहमति नभएको प्रष्ट पारेका हुन्। कार्यवाहक प्रधानमन्त्री पोखरेलले दुवै अध्यक्षबीच दैनिक भेटघाट र पार्टीका विषयमा छलफल भइरहेको बताएका छन्। उनले दुवै पार्टी अलग अलग पृष्ठभूमिबाट आएका हुनाले पार्टीभित्र छलफल र बहस हुनु सामान्य कुरा भएकाले यसलाई हामीले विवाद भन्न नमिल्ने विचार व्यक्त गरेका छन्। अखबारमा आएका दुई अध्यक्षबीच विवाद सम्बन्धी समाचारमा सत्यता नभएको टिप्पणी गर्दै उनले आवश्यकता अनुसार दुवै अध्यक्षले पार्टीको कामको जिम्मेवारी लिन सक्नुहुने धारणा व्यक्त गरेका छन्। रक्षा मन्त्री पोखरेलले नेकपा विप्लव समूहले राखेको शर्तको आधारमा वार्ता हुन नसक्ने स्पष्ट पार्दै शान्तिपूर्ण मूलाधारको राजनीतिमा आउनेलाई सदैव स्वागत गर्छौं भनेका छन्। उनले सभामुख कसलाई बनाउने सम्बन्धमा पार्टीभित्र कुनै छलफल नभएको प्रष्ट पारेका छन्। यसैबीच म्यानमार र जापानको झण्डै 1.5 साता लामो भ्रमण पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी बुधबार स्वदेश फर्किएकी छन्। राष्ट्रपति स्वदेश फर्किएको भोलिपल्टै प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा निस्किएका छन्। कार्तिक 8 र 9 मा अजरबैजानको बाकुमा आयोजना हुने असंलग्न राष्ट्रहरूका सरकार प्रमुखहरूको 18औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री बिहिबार त्यसतर्फ प्रस्थान गरेका हुन्। स्वास्थ्य उपचारका लागि दुई पटक सिंगापुर गएको अवधिलाई छाडिदिने हो भने पछिल्लो 20 महिनामा प्रधानमन्त्री केपी शर्मा ओली 10औं विदेश भ्रमणमा देश बाहिर निस्किएका छन्। केपी शर्मा ओली 3 फाल्गुन 2074मा प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। त्यसयता प्रधानमन्त्री र राष्ट्रपतिको विदेश भ्रमणमा मात्र 23.5 करोड रुपैयाँ खर्च भएको छ। यो खर्च विवरणमा राष्ट्रपतिको म्यानमार र जापान भ्रमणको खर्च समावेश छैन। अर्थ मन्त्रालयबाट भ्रमणमा लागेको खर्चका लागि निकासा भएको विवरण अनुसार यस अवधिमा प्रधानमन्त्रीको विदेश भ्रमणमा 15,39,83,253 रुपैयाँ खर्च भइसकेको छ। राष्ट्रपतिको विभिन्न मुलुकको भ्रमणमा 7,93,38,417 रुपैयाँ खर्च भएको छ। राष्ट्रपतिको म्यानमार, जापान र भ्रमण र प्रधानमन्त्रीको आसन्न अजरबैजान भ्रमणको बिल भने अझै आइसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको सिंगापुरमा भएको उपचारको खर्च भने सरकारी धुकुटीबाट नकाटिएको सरकारी अधिकारीहरू बताउँछन्। राष्ट्रपति र प्रधानमन्त्रीको भ्रमणमा मात्रै 20 महिनामा 23.5 करोड सकिएको छ। यस अवधिमा उपराष्ट्रपति र मन्त्रीहरूको विदेश भ्रमणमा पनि सरकारी धुकुटीबाट खर्च भएको छ। प्रधान न्यायाधीश र न्यायाधीशहरूले पनि बाक्लै विदेश भ्रमण गरेका छन्। वैदेशिक भ्रमणमा आवधिक बजेट खर्च हुन थालेपछि वर्तमान सरकारले नै वैदेशिक भ्रमण व्यवस्थापन निर्देशनका बनाएको छ। थियो। सरकारी पदाधिकारीहरूको वैदेशिक भ्रमणलाई उपयोगी, नतिजामुखी, मितव्ययी, पारदर्शी र व्यवस्थित बनाउने भन्दै यो निर्देशिका ल्याइएको थियो। तर पछिल्लो समय विशिष्ट अधिकारीहरूबाट भएका उच्च स्तरीय भ्रमणको चित्त बुझ्दो औचित्य भने सरकारले पुष्टि गर्न सकेको छैन। निर्देशिका अनुसार हरेक वैदेशिक भ्रमण औचित्य पुष्टि हुनुपर्छ। उक्त भ्रमणबाट प्राप्त उपलब्धि र सिकेको सिकाइ सम्बन्धी प्रतिवेदन समेत बनाएर सम्बन्धित कार्यालयमा बुझाउनुपर्छ। तर नेतृत्व भने यस्तो निर्देशिकाको अधीनमा बस्दैन। सरकार प्रमुख र राष्ट्र प्रमुख अनि मन्त्रीहरूको ले कतिपय अवस्थामा विदेश भ्रमणमा जानै पर्ने हुन्छ। तर सरकारले विगतमा अनावश्यक रूपमा विदेश भ्रमण हुने गरेको भन्दै निर्देशिका ल्याएको थियो। अनावश्यक रूपमा विदेश भ्रमण नगर्ने भनिए पनि 2 करोड भन्दा बढी खर्च हुने गरी प्रधानमन्त्री ओलीले गरेको भियतनाम, कम्बोडिया आदिको खासै औचित्यपूर्ण देखिँदैन। त्यसैगरी प्रधानमन्त्रीले गरेको कोस्टारिका भ्रमणले पनि प्रधानमन्त्री ओलीले गरेको भियतनाम, कम्बोडिया आदिको खासै औचित्यपूर्ण देखिँदैन। त्यसैगरी प्रधानमन्त्रीले गरेको कोस्टारिकाका भ्रमणले पनि राज्यकोषबाट अनावश्यक भार थपेको देखिन्छ। त्यसो त विगतमा प्रधानमन्त्री सुशीला कोइरालाले अमेरिका भ्रमणबाट फर्कदा प्रधानमन्त्रीले पाउने भत्ताबाट बचेको रकम फिर्ता गरेका थिए। अहिलेको सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले विदेश भ्रमण बापत पाउने गरेको भत्ता फिर्ता गरेको सुनिएको छैन। नेताहरूले विदेश भ्रमण उनीहरूको व्यक्तिगत कमाइका लागि पनि फलदायी हुने गरेको छ।
सरकारी अधिकारीहरूले विदेश भ्रमण गर्दा सरकारी कोषबाट मोटो रकम दैनिक भत्ता बापत पाउने गरेका छन्। निलम्बित सांसद मोहम्मद अफताब आलम पक्राउको विरोधमा नेपाली कांग्रेसका कार्यकर्ताले कालो पट्टीसहित प्रदर्शन गरेका छन्। सरकारले आलमलाई 12 वर्ष अघिको झुट्टा मुद्दामा फसाउन खोजेको भन्दै शुक्रबार कांग्रेस निकट कार्यकर्ताले जिल्ला सदरमुकाम गौरमा मुखमा कालो पट्टी बाँधेर मौन प्रदर्शन गरेका हुन्। नेपाली कांग्रेस जिल्ला कार्य समितिको निर्णय अनुसार भोलि बिहान 11 बजे गौरमा मौन प्रदर्शन गरिएको पार्टी जिल्ला सदस्य सुमन गौतमले जानकारी दिए। गौतमले शुक्रबार बिहान निर्धारित समयमा गौरमा हुने प्रदर्शन सहभागी हुन सामाजिक सञ्जाल फेसबुक मार्फत जिल्लाका कार्यकर्ताहरूलाई आग्रह समेत गरेका थिए। गत असोज 26 गते प्रहरीले आलमलाई पक्राउ गरेपछि कांग्रेसले आपत्ति जनाउँदै आएको छ। यद्यपि शुक्रबार हुने प्रदर्शन आलम निकट कार्यकर्ताको विशेष अनुरोधमा हुने भएको बताइएको छ। कांग्रेस जिल्ला सभापति कृष्ण यादवले विरोध प्रदर्शनका लागि पार्टीबाट औपचारिक रूपमा कुनै निर्णय नभएको बताएका छन्। उनले आफू भने अनौपचारिकतापूर्ण रूपमा शान्तिपूर्ण सहभागिता जनाउने बताएका छन्। आलम पक्राउ परे लगत्तै कांग्रेसका नेता विश्वप्रकाश शर्माले घटनाको निष्पक्ष अनुसन्धानमा सघाउने बताएका थिए। पहिलो संविधान सभाको पूर्व सन्ध्या 2064 चैत्र 27 गते बम विस्फोटनमा घाइते दर्जन बढी मानिसलाई इट्टा भट्टामा जलाउँदै जिउँदै जलाएको आरोपमा आलम अहिले प्रहरी हिरासतमा रहेका छन्। सर्वोच्च अदालतको आदेशलाई उनलाई गत असोज 26 गते गौर चन्द्र निगाहपुर सडक खण्डको इन्द्रस गेट नजिकैबाट आलमलाई प्रहरीले पक्राउ गरेको थियो। शुक्रबार मात्र अनुसन्धानका लागि जिल्ला अदालत गौरबाट तेस्रो पटक 8 दिनका लागि म्याद थप गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको नेतृत्व सम्बन्धमा गरेको पछिल्लो सहमति कार्यान्वयन नगरेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्ट बनेका छन्। दुई अध्यक्षले सार्वजनिक रूपमा असमझदारी नभएको देखाउन खोजे पनि उनीहरू निकट रहेका नेताहरूले भने सहमति कार्यान्वयन नहुँदा सम्बन्ध सहज बन्न नसकेको चर्चा गर्ने गरेका छन्। भदौको पहिलो साता उपचारका लागि सिंगापुर जानु अघि ओलीले प्रचण्डसँग छुट्टै भेटमा कार्यकारी अध्यक्ष बनाउने सहमति गरेका थिए, जुन कुरा उनले सचिवालयको बैठकमा पनि सांकेतिक रूपमा खोलेका थिए। त्यो सहमति अनुसार सिंगापुर उपचारबाट फर्केपछि प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी दिनुपर्ने थियो। तर करिब 2 महिनासम्म ओलीले त्यसलाई टार्दै गए भने प्रचण्ड पनि चीनका राष्ट्रपति सी जिनपिङको भ्रमण अघि असन्तुष्ट बाहिर नल्याउने नीति अनुसार शान्त बसेका थिए। सी भ्रमण सकिएपछि ओलीले पार्टी स्थायी समिति बैठक राखेर त्यो सहमति कार्यान्वयन गर्ने अपेक्षा प्रचण्डले सायद गरेका थिए। तर ओलीले एक अन्तर्वार्ता दिएर प्रचण्डका कतिपय कदमप्रति असन्तुष्ट जनाउँदै सहमति कार्यान्वयन नहुने संकेत दिएपछि नेकपाको उच्च नेतृत्व तहमा यसले फेरि तरंग ल्याएको छ। प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिने सँगै सचिवालय सदस्य रहेका वामदेव गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव पनि ओलीको थियो। त्यो प्रस्तावपछि ओलीले प्रचण्ड र गौतमको साथ पाएका थिए। पार्टी र सरकारमा पनि अब फेरि उच्च नेतृत्व तहमा असन्तुष्टि बढ्दै गएको छ र नयाँ समीकरण समेत बनाउने कसरतहरू सुरु भएका छन्। ओलीले पार्टीभित्र र सरकारमा आफू अप्ठ्यारोमा परेपछि जस्तो पनि सहमति गर्ने तर पछि त्यो कार्यान्वयन नगर्ने रेकर्ड राख्दै आएका छन् र अहिले फेरि त्यसलाई एक पटक पटक उनले पुष्टि गरेको पार्टीभित्र चर्चा हुन थालेको छ। ओलीले यसरी सहमति गर्ने तर कार्यान्वयन नगर्ने रेकर्ड कसरी बनाउँदै आए त? अहिले पार्टीभित्र त्यस्तो विगत खोतलिन थालेको छ, जसमा संविधान जारी नगर्दै सुशीला कोइरालालाई सरकारबाट हटाउने, झलनाथ खनाललाई राष्ट्रपति बनाउनेदेखि माधव कुमार नेपाल निकट नेतालाई युवा संघको अध्यक्ष बनाउने सम्मका विषय उठेका छन्। पूर्व एमाले भित्र लामो समयसम्म प्रतिपक्षी नेता रहेका ओली दोस्रो संविधान सभा चुनाव लगत्तै महत्वपूर्ण पदमा पुगेका हुन्। तत्कालीन एमालेको संसदीय दलको नेताको चुनाव जितेपछि पार्टी अध्यक्षका लागि ओलीले ढोका खोलेको मानिएको थियो। गौतमसँग सहमति गरेर तत्कालीन पार्टी अध्यक्ष झलनाथ खनाललाई पराजित गर्दै ओली संसदीय दलको नेता बनेका थिए भने त्यसैले ओलीलाई पार्टीभित्र र बाहिर शक्तिशाली बनायो। त्यसपछि ओलीले आफू पार्टी अध्यक्ष भएपछि गौतमका लागि संसदीय दलको नेता छाड्ने आश्वासन दिएका थिए। त्यसैगरी आधा कार्यकाल पार्टीमा गौतमलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने सहमति पनि गरेका थिए। गौतमको साथ पाएका ओली लामो समय पार्टीको नेतृत्व गरेका पूर्व महासचिव माधव कुमार नेपाललाई हराउँदै नवौं महाधिवेशनमा अध्यक्ष निर्वाचित भए। तर गौतमसँग गरेका सहमति उनले कहिल्यै कार्यान्वयन गरेनन्। अहिले पनि सहमति कार्यान्वयन नभएको भन्दै गौतमले गुनासो गर्न छाडेका छैनन्। अहिले गौतमलाई नेकपाको उपाध्यक्ष बनाउने प्रस्ताव सचिवालयबाट पारित गरे पनि ओलीले त्यो कार्यान्वयनमा ल्याउन पहल गरेका छैनन्। तत्कालीन नेकपा एमालेको प्रभावशाली जनवर्गीय संगठन युवा संघ नेपालको बुटवलमा भएको महाधिवेशनमा पार्टी अध्यक्ष झलनाथ खनालका तर्फबाट निरज आचार्य अध्यक्षको प्रत्याशी थिए भने ओली दोहोर्याएर महेश बस्नेतलाई अध्यक्ष बनाउन चाहन्थे। संघमा ओली निकट रहेका बस्नेत विरुद्ध खनाल निकट रहेका आचार्य र माधव नेपाल नजिक दिलु पन्त तथा झपट रावल एकै स्थानमा उभिएका थिए। तर बुटवल महाधिवेशन अघि ओलीले माधव नेपालसँग सम्झौता गरे। केही समयका लागि बस्नेतलाई अध्यक्ष र झपट रावललाई उपाध्यक्ष बनाउने निश्चित भएपछि निश्चित समयपछि बस्नेतले रावललाई कार्यवाहक अध्यक्ष दिने भद्र सहमति भयो। तर त्यो सहमतिपछि कार्यान्वयन भएको छैन। 2072 वैशाखमा भूकम्पपछि प्रमुख राजनीतिक दलहरूबीच संविधान जारी गर्ने विषयमा 16 बुँदे सहमति भयो। जेठ 25 गते तत्कालीन सरकारले संविधान जारी गर्ने विषयमा दलहरूबीच अनौपचारिक सहमति भएको थियो। संविधान जारी गरेपछि प्रमुख पदमा बाँडफाँड गरी नेतृत्व लिने सहमति पनि भएको थियो। तर संविधान जारी नहुँदै सहमति लत्याएर तत्कालीन एमालेका अध्यक्ष ओलीले आफ्नै समर्थन रहेको सुशीला कोइराला सरकार ढाल्ने र आफ्नो नेतृत्वमा नयाँ सरकार बनाउने कोसिस गरे। त्यति बेला पार्टी स्थायी कमिटी बैठकले संविधान जारी नहुन्जेल कोइराला नेतृत्वको सरकार नछाड्ने निर्णय गरेपछि अध्यक्ष ओली सरकार फेर्ने खेलमा पछि हटेका थिए। संविधान जारी भएपछि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच गठबन्धन सरकार निर्माण गर्ने सहमति भयो र 72 असोज 25 गते तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डको प्रस्तावमा ओली प्रधानमन्त्री बने। भारतले लगाएको नाकाबन्दी लगत्तै प्रधानमन्त्री बनेका ओलीले त्यस विरुद्ध लिएको अडानले उनको लोकप्रियता चुलीमा पुग्यो। तर ओली प्रधानमन्त्री रहँदा नै एमाले र माओवादी बीच खटपट सुरु भयो। ओली र प्रचण्डले पालै पालो सरकारको नेतृत्व गर्ने सहमति ओलीले पालना नगरेपछि द्वन्द्व बढ्यो। माओवादीले कांग्रेससँग मिलेर नयाँ सरकार बनाउने कसरत थालेपछि वाम गठबन्धनको सरकार बचाउन फेरि 3 बुँदे सहमति भयो, जसमा 2073-74 को बजेट ओली नेतृत्वको सरकारले ल्याउने र त्यसपछि सरकारको नेतृत्व परिवर्तन गर्ने थियो। त्यसबेला लोकप्रियताको शिखरमा रहेका ओलीले त्यो भद्र सहमति कार्यान्वयन गरेनन्। त्यसपछि माओवादी र कांग्रेस मिलेर सरकार विरुद्ध अविश्वास प्रस्ताव अगाडि बढाउन खोजेपछि उनले राजीनामा दिए। नेकपा एमालेको नवौं महाधिवेशनमा तत्कालीन अध्यक्ष झलनाथ खनाल निकट रहेका अधिकांश नेता माधव कुमार नेपाल पक्षमा लागेका थिए। उनी नजिक रहेकाहरूलाई नेपालतर्फ खुल्न चर्को दबाब थियो, तर खनाल आफै चाहिँ तटस्थ बसे। त्यो परिस्थितिसँग जानकारहरूका अनुसार ओलीले नयाँ चुनाव पछि राष्ट्रपति बनाउने आश्वासन दिएर खनाललाई तटस्थ राखेका थिए। अध्यक्षमा आफ्नो जित सुनिश्चित गर्न 2072 असोज 3 गते संविधान जारी भएपछि नयाँ राष्ट्रपति चयन गर्ने विषय पार्टीभित्र उठ्यो, तर ओलीको प्राथमिकतामा खनाल परेनन्। आफू निकट उपाध्यक्ष विद्यादेवी भण्डारीलाई उनले अगाडि सारे।
एमाले र माओवादी पार्टी एक भएपछि 9 सदस्यीय सचिवालयमा कमजोर बनेका ओलीले दोस्रो पटक उपचारका लागि सिंगापुर जानु अघि समीकरण परिवर्तन भएको जनाउ दिएका थिए। त्यसको कारण थियो प्रचण्ड र गौतमसँग उनले गरेको नयाँ सहमति। त्यो सहमति अनुसार सिंगापुरबाट फर्के लगतै ओलीले अध्यक्ष प्रचण्डलाई कार्यकारी अधिकार र गौतमलाई उपाध्यक्ष दिने गरी पार्टी स्थायी समितिबाट निर्णय गराउनु पर्ने थियो। तर ओली सिंगापुरबाट फर्केको 2 महिनापछि पनि पार्टीमा यो विषयले प्रवेश पाएको छैन। दुई अध्यक्षहरूबीच अहिले बढेको दूरीको प्रमुख कडी यसलाई ठानिएको छ। अहिले कस्तो देखिन्छ भने अब ओली पहिले जस्तो धोकाका श्रृङ्खला चलाइरहने अवस्थामा छैनन्। सहमति गर्ने तर कार्यान्वयन नगर्ने श्रृङ्खला कायम राखे भने कुनै पनि बेला प्रचण्ड, माधव नेपाल र गौतम फेरि एक ठाउँ उभिन सक्नेछन्, जसले ओली विरुद्ध पार्टीमा बहुमत खडा हुनेछ र उनलाई सरकारमा रहिरहन कठिन पर्ने देखिन्छ। ओली र प्रचण्डबीच पार्टी नेतृत्व सम्बन्धमा भएको भनिएको पछिल्लो सहमति पार्टी एकता हुँदा भएको आधा आधा समय सरकारको नेतृत्व गर्ने सहमतिसँग जोडिएको छ। प्रचण्डले यदि पार्टीमा आफूले कार्यकारी अधिकार सहितको अध्यक्षको जिम्मेवारी पाए आधा समय सरकारको नेतृत्वमा दाबी नगर्ने र ओली नै 5 वर्ष निरन्तर प्रधानमन्त्री रहने बताउँदै आएका छन्। यदि प्रचण्डलाई कार्यकारी अधिकार दिएन भने लामो समय गोप्य राखिएको पार्टी एकता गर्दा भएको त्यो सहमति अनुसार अब केही महिनापछि ओलीले सरकारको नेतृत्व छाड्नु पर्ने हुन्छ। ओलीका अगाडि दुई प्रष्ट विकल्प छन्, प्रधानमन्त्री पद छाड्ने वा प्रचण्डलाई पार्टीमा कार्यकारी अध्यक्ष बनाउने। अहिलेसम्मको अवस्था हेर्दा ओली अन्तिम समयमा मात्रै प्रचण्डसँग भएको सहमति कार्यान्वयन गर्ने मुडमा देखिन्छन् र सम्भवतः उनको छनौट आफू 5 वर्ष नै प्रधानमन्त्री रहनेमै हुनेछ।